सर्वोच्च अदालत पछिल्लो समय राजनीतिक भर्ती केन्द्रमा अनुवाद भएको छ। त्यहाँ हिजोको राजनीतिक पार्टीको जुलुसमा देखिने अनुहारहरू आज सर्वोच्च अदालतको जस्टिस, चिफ जस्टिसको रूपमा देखिएका छन् र प्रचण्डको एकदम तपाईको सकुनी पासा फ्याँक्दै एमालेलाई टाट पल्टाउने यो खालको खेलोमेलोले पनि यहाँ काम गर्नेवाला छैन। त्यसकारणले गर्दाखेरि संसद मात्रै तयार भएर भएन, सडक पनि तात्नु जरुरी छ र युवा पुस्ताहरू युवा मुद्दा लिएर, यो नारा लिएर जनताको बीचबाट यो भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ तर बाबुराम भन्न सकिँदैन पनि भनेका छन्।
बाबा
त्यसकारण यतातिर नजाउन्।
ठुलो भाग खान आए जस्तो त्यस्तो बहानो निकाल्ने तपाईँको एउटा जमात पस्यो है।
अब तपाईँले हेर्नुहोस्, दसैँ भर्खर सिद्धिएको छ, भावुकताको रङ्गीन चङ्गा उडाउने कोसिस गर्नुभयो। वास्तवमा हामी लट्टाइबाट चुनिएको, धागोबाट चुनिएको अनियन्त्रित चङ्गा जस्ता पनि होइनौँ।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालको आजको यो भिडियो रिपोर्टमा हामी एकजना युवा नेता जो अहिले नेकपा एमालेको युवा नेताको रूपमा परिचय बनाउन सफल हुनुभएको छ र प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँ पुण्य गौतमसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। उहाँसँग आज हामी सर्वोच्च अदालतको आदेशपछि अन्यलको स्थितिमा रहेको आउँदै गरेको पहिलो चरणको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन, त्यो सँगसँगै वाम एकता सँगै एमाले र मालेको एकीकरण प्रक्रियाको विषयमा पनि विशेष गरी छलफल गर्नेछौँ। र यो भिडियो रिपोर्ट सुरु गर्नुभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई,
धन्यवाद किरणजी।
आराम हुनुहुन्छ?
एकदमै।
अब निर्वाचनको मुखमा पुगेका छौँ हामी। तपाईँ एउटा सानो कम्युनिस्ट पार्टीबाट ठुलो कम्युनिस्ट पार्टीमा, अझ त्यसमाथि पनि सबै वाम एक ठाउँ भन्ने अभियानमा होमिनु भएको छ। यो एउटा निर्वाचनको मुखमै पुग्दाखेरि सर्वोच्चको आदेशपछि निर्वाचन अलि अन्यलको स्थितिमा रहेको छ। यसमा के छ एमालेको धारणा?
अब देश निर्वाचन उन्मुख छ, वास्तवमा इलेक्सन हुनुपर्छ भन्ने पक्षमा जनताहरू मसक्कै आँटेर लागेको अवस्था हो र नेपाली जनताले दोहोरो खरो रूपमा इलेक्सनको पक्षमा वकालत गरिरहँदाखेरि सर्वोच्च अदालतले कतै घुमाउरो बाटोबाट अहिले जसरी गभर्मेन्ट आत्तिरहेको छ, वास्तवमा वामपन्थी गठबन्धन जो नेकपा एमालेको नेतृत्वमा बनेको छ, यो वामपन्थी गठबन्धनको कारण नेपाली काङ्ग्रेस स्तब्ध छ, उसले भविष्यमा बहुमत ल्याउने कुराको आत्मविश्वास गुमाएको छ। त्यसकारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको यो सरकार अहिले कुनै पनि बहानामा इलेक्सन सार्न चाहन्छ, यसलाई पोस्टपोन गर्न चाहन्छ। त्यसकारण त्यो कुरोमा घुमाउरो तरिकाले सरकारकै बोलीमा बोली मिलाउने गरी सर्वोच्च अदालतको यो डिसिसन आएको हो कि यो फैसला आएको हो कि भन्ने शङ्का तपाईँले जस्तै हामीले पनि गरेका छौँ। यत्रतत्र सर्वत्र चिया पसल हरेक ठाउँमा यो कुरा अहिले सुनिरहेको छ र हामीले पनि यो महसुस गरेका छौँ।
अब यो मेरो पहिलो प्रश्नको तपाईँले उत्तर दिनुभयो नि, यसबाट दुईटा दुविधा रह्यो। एउटा सर्वोच्चको आदेशसँग सरकारको नियत जोडिएको कुरा र अर्को वाम एकता हुँदै गर्दाखेरि एमालेको नेतृत्वमा वाम एकता भन्ने कुरो। पहिला सर्वोच्चको आदेश र सरकारको नियतको कुरा गरौँ, यसमा के छ मिल्ने कुरो चाहिँ के छ? सर्वोच्चलाई सरकारको एउटा अङ्गसँग जोडेर हेर्न मिल्छ? सर्वोच्चले गरेको निर्णय र सरकारको चाहिँ तालमेल भन्न मिल्छ?
बुढापाकाहरूको जिब्रोमा एउटा, जनजिब्रोमा एउटा उखान झुन्डिएको हुन्छ, आगो लागि झुपडी डेढ घडी भद्रा भने जस्तै। अब यो जब सबै कुरो बितिसक्यो, जब सङ्कट आयो, त्यसपछि त्यो सङ्कटमा टुलु टुलु हेरेर बस्ने, त्यसको समाधान नखोज्ने जुन ढङ्गको सरकारी रवैया छ, वास्तवमा गैर जिम्मेवार सरकार जसले राष्ट्रियता, जनतन्त्र, जनजीविकाका यावत मुद्दाहरूलाई सम्बोधन गर्नुको सट्टा आफ्नै सत्ताको सुके धन्दामा ऊ व्यस्त छ। वास्तवमा यस्तो खालको गैर जिम्मेवार सरकारले इलेक्सन गर्ने जुन कार्यभार छ त्यसलाई पुरा गर्नको निम्ति जे जे गर्नु पर्थ्यो त्यो कुरा गरेको देखिँदैन। वास्तवमा भन्ने हो भने तपाईँले अहिले भने जस्तो म पनि त्यही कुरा इन्टरप्रिटेसन गर्न चाहन्छु कि ठिक छ, इलेक्सनमा जाँदाखेरि कहिले सासूको पालो, कहिले बुहारीको पालो भने जस्तो कहिले प्रतिपक्षीहरूले बहुमत ल्याउलान्, कहिले सरकारी पक्षले बहुमत ल्याउला, कोही बात छैन, त्यो विषयमा धेरै टाउको दुखाउनु नपर्ने हो। तर अहिले सरकारी पक्ष खास गरी नेपाली काङ्ग्रेसको गठबन्धन खुबै आत्तिएको छ, आत्मविश्वास गुमाएको छ, ऊ झसङ्गै भएको छ, ऊ तर्सिएको छ, उसको सातो उडेको जस्तो देखिन्छ। त्यसकारणले गर्दाखेरि नेकपा एमालेको नेतृत्वमा रहेको वामपन्थी गठबन्धनले नभए 2/3 नै ल्याउँछ, 2/3 मेजोरिटी होल्ड गर्ने हो कि नभए पनि शानदार बहुमत हासिल गर्छ भन्ने कुरोमा जनता विश्वस्त छन् र वास्तवमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले पनि भित्रभित्रै त्यो क्यालकुलेसन गरेको जस्तो देखिन्छ। वास्तवमा सर्वोच्च अदालत र सरकारको बिचमा र्याङ्की ठ्याङ मिलेको जस्तो पनि देखिएको छ। तपाईँलाई थाहा छ, सर्वोच्च अदालत पछिल्लो समय राजनीतिक भर्ती केन्द्रमा अनुवाद भएको छ। त्यहाँ हिजोको राजनीतिक पार्टीको जुलुसमा देखिने अनुहारहरू आज सर्वोच्च अदालतको जस्टिस, चिफ जस्टिसको रूपमा देखिएका छन्। यो कुनै सर्वोच्च अदालतको मान मर्दन गर्न खोजेको होइन। हामी पनि चिफ जस्टिसको इज्जत गर्छौँ, मर्यादा गर्छौँ। सबै खाले न्यायाधीशहरूको, प्रधान न्यायाधीशको भूमिका स्पष्ट रूपमा न्यायिक ढङ्गले स्वच्छ र निष्पक्ष हुनुपर्छ भन्ने पक्षमा हामी पनि दरो खरो उभिएका छौँ। तर एउटा विडम्बनापूर्ण स्थिति के देखिएको छ भने वास्तवमा कानुनका न्यायका नौसिंहहरू पहिलाउन कता हो जिली कता हो गाँठी जस्तै जनतालाई सकस परिरहेको छ। यस्तो स्थितिमा हामीले के देख्छौँ भने वास्तवमै हिजो कस्तो एकदमै सुन्दर तरिकाले न्याय सम्पादन हुन्थ्यो। 101 न्यायाधीशहरू जो न्याय क्षेत्रमा सरकारको, प्रशासनको र हिजो राजा हुँदा राजाको पनि हस्तक्षेपलाई स्वीकार गर्दैन थिए, त्यस्तो खालको आफ्नो कन्साइन्सले जज गरेको, ब्रह्मले देखेको कुरा र कानुनले, संविधानले दिएको म्यान्डेट अनुसार उनीहरूले फैसला गरेको इतिहासहरू छ। तर आज तपाईँले जतासुकै पनि दलको भर्ती केन्द्रको रूपमा चाहे न्यायालय चाहे इलेक्सन कमिसन जहाँसुकै पनि त्यस्तो दृश्य देख्न सक्नुहुन्छ। त्यसकारण
होइन, जस्तै वाम गठबन्धन चाहिँ निर्वाचनको पक्षमा छ, काङ्ग्रेसको नेतृत्वमा बन्दै गरेको लोकतान्त्रिक गठबन्धन चाहिँ निर्वाचन चाहँदैन भन्ने यो तर्क छ नि, यो न्यायसङ्गत छ? काङ्ग्रेसलाई त्यति अविश्वास गर्दाखेरि ऊमाथि अलि बढी नै अन्याय गरे जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब शङ्काको सुविधा त दिनुपर्छ, किनभने नेपाली काङ्ग्रेसले जुन जुन रवैया देखाइरहेको छ तपाईँले पनि स्पष्ट रूपमा यसलाई एनालाइसिस गर्न सक्नुहुन्छ। हामीले पनि फड्के किनाराको साक्षी भएर यसलाई सिंहावलोकन गर्न सक्छौँ। तर नेपाली काङ्ग्रेसले जसरी बहुमत ल्याउन सक्दिन भनेर अप्रजातान्त्रिक तरिकाले यदि इलेक्सनबाट स्क्याप गर्छ भने भविष्यमा यसको सामाभ्याससहित उसले अर्को इलेक्सन पोस्टपोन गरेर मानौँ अर्को इलेक्सन गरिने भयो भने अथवा नेपालमा कुनै प्रतिगामी दुर्घटना भयो भने त्यस्तो कामना पनि नगरौँ। अब धुप हालौँ, 33 कोटी देवता भएकौँ, त्यस्तो नहोस्, हामी त्यो चाहन्छौँ। तर नेपाली काङ्ग्रेसको कारण, यो सरकारको कारण यदि इलेक्सन पोस्टपोन हुन्छ भने त्यसको चर्को मूल्य चुकाउनको निम्ति यो सरकार अभिशप्त हुनेछ। तपाईँलाई म एउटा इन्टरनेसनल उदाहरण दिन चाहन्छु। नन एलाइनमेन्ट मुभमेन्टका एकजना प्रख्यात हस्ती इजिप्टका पूर्व राष्ट्रपति मोहम्मद अब्दुल गमालले, मोहम्मद अब्दुल नासेरले एउटा महत्त्वपूर्ण भनाइ भन्नुभएको थियो। उहाँले के भन्नुभएको छ भने वास्तवमा भन्ने हो भने जुडिसियरी र गभर्मेन्टको बिचमा जुन खालको रिलेसनसिप हुन्छ त्यो रिलेसनसिप यदि बिग्रियो भने, खजमजियो भने त्यो देशमा प्रतिगमनको कालो बादलहरू मडराउने खतरा हुन्छ। तपाईँले देख्नुभयो इस्तियाक अली चौधरीलाई जसरी कु गरेका थिए परवेज मुशर्रफले, त्यसैको कारण परवेज मुशर्रफको सैनिक शासन हेर्दा हेर्दै पाकिस्तानमा समाप्त भएर गयो। नेपालमा पनि वास्तवमा यो शक्ति पृथकीकरणको मान्यता अनुसार, सेपरेसन अफ पावरको मान्यता अनुसार वास्तवमा हाम्रो यो प्रशासन, राजनीति र न्याय क्षेत्र चलेको छ कि छैन भन्ने विषयमा हामीले समीक्षा गर्नु जरुरी छ। र मलाई के लाग्छ भने अचेल न्यायालय दलको भर्ती केन्द्र भएको छ, दलका झोलेहरू न्यायालयमा न्यायाधीश बन्न पुगेका छन्। वास्तवमा कसैलाई चित्त दुख्छ भने म यसको प्रमाणसहित पुष्टि गर्न तयार छु।
तपाईँहरूको भाषा सापट्टि लिएर मैले भन्दाखेरि प्रधानमन्त्री देउबाले निर्वाचन रोक्नको लागि अन्तिम अस्त्रको रूपमा सर्वोच्चलाई प्रयोग गरे भन्यो भने के हुन्छ?
होइन, अब म शेरबहादुर देउवाजीले अब डेभिड बेक्यामको अचुक फ्री किक जस्तो शेरबहादुर देउवाजीको यो एकदम अचुक खालको गोल गर्न उहाँ खोज्दै हुनुहुन्छ राजनीतिमा, त्यस खालको भेटरान स्ट्राइकर हो भन्ने पक्षमा पनि छैन। वास्तवमा उहाँले आत्मघाती गोल गर्दै हुनुहुन्छ। वास्तवमा भन्ने हो भने सर्वोच्च अदालत र सरकार बिचमा जुन रिलेसनसिप सुमधुर बनाउने नाममा जसरी एक अर्कासँग लपक्कै टाँसिने जुन खालको प्रवृत्ति देखा परेको छ, पछिल्लो समय सर्वोच्च अदालतले केही विवादित निर्णयहरू दिएको छ, जस्तो भरतपुरको काण्डमा हेर्नुहोस्, हरेक कुरामा पछिल्लो समय सर्वोच्च अदालतले सबै ठाउँमा ठिक निर्णय लिइरहेको छैन। त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतले, हाम्रो न्यायालयले यसलाई करेक्सन गर्नुपर्छ। न्यायका नौ सिंहहरू जनताले पहिलाउन सक्दैनन्, कता हो जेली कता हो गाँठी जस्तो अल्मलिरहेका छन्। तर शेरबहादुर देउवाजीले जे चाहनु भएको छ त्यसलाई घुमाउरो तरिकाले अथवा अलिक कन्सपिरेसी शैलीमा, अलिक षड्यन्त्रकारी तरिकाले त्यसलाई अनुमोदन गर्न खोज्नु अथवा त्यसलाई पारित गर्न खोज्नु, वास्तवमा यदि त्यो गर्न खोजेको हो भने सर्वोच्च अदालतको त्यस्तो खालको कपटी मनसाय छ भने त्यसको मूल्य पनि उसले चुकाउनु पर्ने हुन्छ। वास्तवमा जनता भनेको भगवान हो, जनताको अदालत, जनताको न्यायालय नै सर्वोच्च न्यायालय हो। वास्तवमा त्योभन्दा जनताभन्दा ठुला न्यायाधीश कोही पनि छैनन्। अहिले त अब वास्तवमा भन्ने हो भने जनताले जे सोचेका छन्, जनता जे चाहन्छन् त्यसलाई सम्मान गर्नको निम्ति सर्वोच्च अदालत चुक्छ भने सर्वोच्च अदालतले त एभिडेन्सको आधारमा फैसला गर्नु पर्यो, न्यायिक निरूपण गर्नु पर्यो। उसको लागि कोही पनि सौतेलो व्यवहार, कसैप्रति पनि सौतेलो व्यवहार गर्नु हुँदैन, उसको लागि कोही छुत अछुत हुँदैन। वास्तवमा भन्ने हो भने उसले सबैलाई न्यायिक आँखाले हेर्नुपर्छ भन्ने मान्यता हामीले राखिरहेका छौँ र त्यस ढङ्गले ऊ जाओस्। एमालेको सरकार हो, एमालेकै जय जयकार गर्ने, नेपाली काङ्ग्रेसको सरकार हो, नेपाली काङ्ग्रेसको सरकारलाई पुष्पवृष्टि गर्ने, उसको पार्टी कार्यालयमा हाप र झाप गर्दै दौडिने, यो खालको प्रवृत्ति देखाउनु भएन। सर्वोच्च अदालत सर्वोच्च अदालत जस्तो होस्, न्यायको मन्दिर बनेको जनताले आफू उत्पीडित भएको बेला न्याय पाउने अन्तिम ढोका हो, जहाँ गएर ढकढकाइसकेपछि संविधान त भिक्टिम पिपुलले वास्तवमा न्याय पाउने गर्छन्।
होइन, यो जस्तै सर्वोच्च अदालतले 3 दिनभित्र निर्वाचन आयोगलाई प्रगति विवरण पेश गर्न भनेको छ र प्रत्यक्ष र समानुपातिक तर्फको अलग अलग मतपत्र छाप्नुपर्ने भन्ने कुरो जुन रिट दायर भएको थियो त्यसमा सर्वोच्चले केही बोलेको हो र 3 दिनको समय दिइएको छ। यो समय दिइएको बिचमा केही होला, विषयवस्तु केही विकसित होला। यति धेरै सर्वोच्चप्रति आग्रह पूर्वाग्रह राख्नु पनि त त्यति जायज नहोला नि, कसो?
होइन, सर्वोच्चप्रति आग्रह पूर्वाग्रह राख्ने कुरै भएन र त्यो राख्नु पनि हुँदैन। तपाईँको कुरासम्म म एकदमै 100% सहमत छु। कुरा के मात्रै हो भने सर्वोच्च अदालत पनि सर्वोच्च अदालत जस्तो हुनु पर्यो, न्यायालय पनि न्यायालय जस्तो निष्पक्ष, स्वतन्त्र र जनपक्षीय हुनु पर्यो र उसले आफ्नो न्यायिक मान्यता, संविधानले अख्तियार गरेका सिद्धान्तहरूलाई उसले फलोअप गर्नु पर्यो। वास्तवमा ऊ संविधानको व्याख्या गर्ने एउटा व्याख्याताको भूमिकामा बसेको छ र सर्वोच्च अदालत वास्तवमा संविधानभन्दा दायाँ बायाँ नगइकन प्रचलित ऐन कानुन अनुसार उसले फैसला गर्नुपर्ने हुन्छ। वास्तवमा त्यसबाट लिक आउट भयो, त्यसबाट एन्टी करेन्टमा पुग्यो भने जनताको विश्वास भरोसा न्यायालयप्रति रहँदैन। हिजोको अवस्थामा तपाईँ देख्नुहुन्छ वास्तवमा सुशीला कार्की जसले आफ्नो न्यायिक मान्यता सिद्धान्तमा आधारित रहेर फैसला गर्दाखेरि कत्रो हङ्गामा भयो। वास्तवमा अनावश्यक रूपमा जालजेल कपट षड्यन्त्रद्वारा ठेलठाल पेलपाल झेलझालद्वारा उहाँलाई सर्वोच्च अदालतमा महाभियोग लगाउने काम गरियो संसदमा र यसले एउटा न्यायिक मर्यादामाथि ठुलो आघात पुर्याउने काम गरेको थियो। वास्तवमा पछि जनताको एउटा आन्दोलनद्वारा त्यो कुरा करेक्सन गर्ने काम भयो।
ठिक छ, यसलाई यहीँ रोकौँ। यो सर
र त्यहाँदेखि म अलिकति तपाईँलाई निवेदन गर्न चाहन्छु, त्यहाँदेखि चाहिँ मलाई लाग्छ सर्वोच्च अदालत, न्यायालय र न्यायाधीशहरूको सातो पुतो उडेको छ, हंस उडेको छ। त्यसपछि उनीहरू जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो राजनीतिज्ञहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले जे भन्छन् त्यो कुरा न्युरीमुन्टी नगरेर नाक रगडेर मान्नको लागि बाध्य भएका छन्। वास्तवमा यो दुर्भाग्यपूर्ण अप्रिय कुरा हो। यो कुरा सच्चिनुपर्छ, सच्चिएन भने वास्तवमा जनताको न्यायालयप्रतिको विश्वास उड्नेछ र यो वास्तवमै दुर्भाग्यपूर्ण हुनेछ। यस्तो नहोस् भन्ने हामी कामना गर्छौँ, धूप हाल्छौँ।
अब अघि मैले सुरुमा प्रसङ्ग उठाएको थिएँ एमालेको नेतृत्वमा वाम गठबन्धन भन्ने कुरो, यो त कतै उल्लेख भएको छैन। तपाईँ एकजना एमालेको प्रभावशाली नेता बन्नुभएको छ अहिले। यसो भनिरहँदाखेरि अरू वाम घटकहरूलाई थोरै कतै कहीँ दुख्दैन?
होइन, अब सबै खाले वामपन्थीहरू, सबै वाम एक ठाउँ हुनुपर्छ, जुटेर होइन फुटेर, फुटेर होइन जुटेर वास्तवमा नेपाली जनताको सपनालाई साकार बनाउनुपर्छ। नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका यावत मुद्दाहरूलाई एड्रेस गर्नको निम्ति सबै खाले वामपन्थी देशभक्त क्रान्तिकारी शक्तिहरू हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढ्नुपर्छ भन्ने मान्यता हिजो पनि थियो, आज पनि हामी राख्छौँ र भोलि पनि त्यो हुनुपर्छ। वास्तवमा अहिले जुन दृश्यहरू देखिएको छ, वामपन्थी आन्दोलन युनिफाइड भएर जाओस्, यसले 2/3।
होइन, मैले तपाईँसँग स्पष्ट रूपमा बुझ्न खोजेको चाहिँ के भन्दाखेरि प्रचण्ड नेतृत्वको जुन माओवादी केन्द्र छ नि, माओवादी केन्द्र एमालेमा विलय भएको हो अथवा एमालेको नेतृत्वमा अब माओवादी केन्द्र त्यसमा एकीकरण हुने हो, कुन तरिकाले भित्र के पाकिराखेको छ र तपाईँको भर्सनमा एमालेको नेतृत्वमा वाम गठबन्धन भन्ने कुरा पटक पटक आइराखेको छ?
अब हेर्नुहोस्, नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार हो, नो डाउट। यो कुरालाई प्रचण्डजीले पनि स्वीकार गर्नुभएको छ र सबै खाले शक्तिहरूले नेपाली वामपन्थी आन्दोलनको मेन
होइन, प्रचण्डजीले एमालेको नेतृत्वमा हामी जाँदैछौँ, एमालेमा विलय हुँदैछौँ भनेर कहीँ भन्नुभएको त छैन। फेरि
होइन, तरलतावादी आन्दोलनले पैदा गरेका एकजना प्रखर कवि हुनुहुन्थ्यो विनय रावल। उहाँको एउटा कविता थियो, तिमी मलाई आफू जस्तै बनाऊ। त्यस्तै प्रचण्डजीले केपी ओलीसँग के आह्वान गर्न खोज्नु भएको हुनसक्छ भने कृपया एमाले जस्तै हामीलाई बनाइदिनुहोस्, हामी पनि मेन स्ट्रिममा समाहित भएर तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा अगाडि बढ्नको निम्ति तयार छौँ भनेर उहाँले यदि अपिल गर्नुभएको छ भने यो कुरालाई क्या बात भनौँ, स्वागत गरौँ, welcome गरौँ, मखमलीको गलैँचा ओछ्यौँ। होइन, कुनै कपटी मानसिकताद्वारा यो कुरा आएको छ भने भोलि परीक्षणद्वारा त्यो थाहा हुन्छ। हामी यस्तो चाहँदैनौँ र वामपन्थी गठबन्धन आजको राष्ट्रिय अपरिहार्य आवश्यकता हो। तपाईँलाई म एउटा कुरा निवेदन गर्न चाहन्छु, जस्तो मिखाइल गोर्बाचोभले सोभियत युनियन विघटन गर्नको लागि जुन ढङ्गको भूमिका खेलेका थिए, सोभियत युनियनलाई विघटन गर्ने अन्तिम पात्र त बोरिस येल्सिन भए। उनको विषयमा After the Neocons America at the Crossroad जस्तो महत्त्वपूर्ण कृतिका लेखक फ्रान्सिस फुकुयामाले एक ठाउँमा के भनेका छन् भने बोरिस येल्सिन र मिखाइल गोर्बाचोभको जुन ढङ्गको नेतृत्व थियो, त्यो नेतृत्व भनेको वास्तवमा आत्मविश्वासहीन, अमेरिकासँग लत्रिएको, अत्यन्तै कमजोर, आत्मसमर्पणकारी, त्यस खालको नेतृत्वले सोभियत युनियनको ग्लोरीलाई स्थापित गरेर अगाडि बढाउन सक्दैन थियो। वास्तवमा सोभियत युनियनको विघटन भनेको एउटै भ्लादिमिर पुटिनको भाषामा भन्नुपर्दा इतिहासकै सबभन्दा ठुलो भू राजनीतिक गल्ती थियो। वास्तवमा भन्यो भने यहाँ पनि नेपाली कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने, मटिया मेट बनाउने जुन खालको षड्यन्त्रहरू भएको थियो, वास्तवमा यसबाट वामपन्थीहरूले पाठ सिक्नै पर्थ्यो, सिकेका छन्, ढिलै भयो, राम्रै भयो, यसलाई welcome गरौँ। मलाई जहाँसम्म लाग्छ अब माओवादी पनि चुनावसम्म तालमेल गरौँ, त्यसपछि केही सिट हासिल गरिसकेपछि देखा जाएगा भन्ने मान्यतामा यदि आएको छ भने अब कहिलेकाहीँ त प्रचण्डजीले कस्तो पनि भाषा प्रयोग गर्नुहुन्छ भने नरौ वा कुञ्जरो अश्वत्थामा हतो हत भनेर जुन ढङ्गको महाभारतमा त्यो एउटा युधिष्ठिरले त्यो खालको कूटनीतिक झुट बोलिसकेपछि एक घन्टा उनी नर्क भोग गर्न पुगेका थिए अरे कि प्रचण्डजीले यस खालको भाषा त प्रशस्त प्रयोग गर्न सक्नुहुन्छ। उहाँ खेलाडी हो, हामीलाई यो कुरा पनि थाहा छ, फेरि तपाईँलाई यो कुरा पनि थाहा छ। हामी सबैले यो कुरा मनन गर्नुपर्छ। कुनै पनि मान्छे जन्मिँदै बेताज बादशाह अलेक्जेन्डर the great भएर जन्मिँदैन, उसले राजनीतिमा सिक्दै अगाडि बढ्छ, घोडाबाट लड्छ, धुलो टकटकाउँछ र अगाडि बढ्छ। जीवनको यो प्रक्रिया हो, वास्तवमा यो विज्ञानको नियम हो, यसलाई अस्वीकार गर्न कसैले पनि सक्दैन। कोही पनि महाभारतको कर्ण जस्तो जन्मिँदै कुण्डल कवच लगाएर
होइन, मेरो प्रश्नको उत्तर अझै मैले पाइनँ।
हजुर
यो माओवादी एमालेमा विलय हुन खोजेको हो अथवा माओवादी केन्द्र जो प्रचण्डको नेतृत्वमा छ ऊ ओली, केपी शर्मा ओली नेतृत्वको एमालेमा जान खोजेको हो?
होइन, अब यो कसैले कसैलाई विलय गर्ने, समुद्रमा ठुलो माछाले सानो माछा खाए जस्तो मत्स्य न्याय सम्पादन गर्ने कुरा पनि होइन। वास्तवमा त्यस्तो खालको दृश्य देखिँदा पनि देखिँदैन। वास्तवमा भन्ने हो भने तपाईँलाई एउटा कुरा थाहा छ, फेरि
त्यस्तो होइन भने एमालेको एकजना जिम्मेवार युवा नेताले एमालेको नेतृत्वमा वाम गठबन्धन भन्दाखेरि न्यायसङ्गत हुन्छ त फेरि?
होइन, तपाईँलाई यो कुरा थाहा छ नि त। अब ठुलो हाँडीमा घान हाल्दाखेरि
होइन, तपाईँहरूले भनेको यो कुराले कहाँ पनि एउटा प्राविधिक समस्या पार्छ भन्दाखेरि केन्द्रमा नेताहरू मिल्दै गर्दाखेरि जिल्लामा मिलाउन एकदमै गाह्रो छ, कार्यकर्ता कार्यकर्ता फुटेको अवस्था छ। त्यसकै पछिल्लो उदाहरण म तपाईँलाई पेस गर्न चाहन्छु, तपाईँलाई थाहा पनि होला, हिजो देवी गेवाली बालकोट आएर प्रचण्ड र ओलीसँग संयुक्त रूपमा भेटघाट गर्नुभयो। त्यो धमेलिएको पानी फिल्टर गर्ने काम भइराखेको छ। त्यो त एउटा प्रतिनिधिमूलक घटना थियो, धेरै चर्चामा आएको थियो र त्यसलाई राफसाफ पार्न खोजियो। त्यस्ता घटनाहरू थुप्रै छन् गाउँ तहमा। एउटा काठमाडौँमा बसेर एमालेको युवा नेताले एमालेको नेतृत्वमा वाम गठबन्धन हुँदैछ भनेर सार्वजनिक रूपमा मिडियामा भन्दै गर्दाखेरि त्यो कालान्तरमा हुने भनिएको वाम एकता कतै समस्या पर्ने, त्यसले कुनै समस्या पैदा गर्ने भन्ने डर हुँदैन?
हेर्नुहोस्, अब स्वाभाविक रूपमा नेकपा एमाले अहिलेको मूलधार हो। नेपाली कम्युनिस्ट आन्दोलनको, नेपाली वामपन्थी आन्दोलनको राष्ट्रियताको एउटा अग्रिम मोर्चा सम्हाल्ने एउटा सशक्त जुझारू पार्टी हो। यसको अर्थ यो हो कि नमत चिनी पिङको सय झड्का भने जस्तो सानोतिनो पार्टीले कम्युनिस्ट आन्दोलनको पेटेन्ट राइट दावी गरेर यो हाम्रो जमिन हो, हामी यसमा सम्पूर्ण रूपमा दावी गर्छौँ भनेर भन्नु त एउटा वास्तवमा स्वर कल्पना हो, मिठो कल्पना गर्न सकिन्छ। यस खालको स्टन्ट चाहिँ फिल्मी स्टन्ट हो, फिल्ममा यो सुहाउँछ, तर वास्तवमा राजनीतिमा तपाईँ ग्राउन्ड रियालिटीमा उभिनुपर्ने हुन्छ। म्याजिक रियालिजमको यहाँ कुनै अस्तित्व हुँदैन। वास्तवमा भन्ने हो भने पोस्ट ट्रुथ भन्छ के यसलाई, उत्तर सत्यमा हामी जानै सक्दैनौँ। तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, हो कुण्डल कवच लिएर जन्मजात कुनै महाभारतको कर्ण जस्तो कोही पनि सांसद मन्त्री भएर रातारात जन्मिँदैन, कुनै पनि व्यक्ति जन्मना साथ राजनेता पनि हुँदैन। यो मोनार्की पनि होइन, यो डाइनेस्टी पोलिटिक्स होइन। तर तपाईँले भने जस्तो म एउटा कुरा के भन्न चाहन्छु भने यो बिचमा हामी रिफ्ट नखोजौँ, कन्फ्रन्टेसनको कुनै लुपहोल्सहरू नखोजौँ। हामी त्यस खालको नेपाली राजनीतिमा नेकपा एमाले र अहिले माओवादी केन्द्रको बिचमा जुन ढङ्गको गठबन्धन भएको छ, तपाईँका कतिपय कुराहरू मननयोग्य छन्। त्यसको बावजुद पनि वास्तवमा भन्ने हो भने अब एमालेलाई सर्रक्कै निल्नको लागि, के अरे माओवादीलाई सर्रक्कै निल्नको लागि सुरसाको जस्तो, रामायणकी सुरसाको जस्तो मुख पनि भएको होइन एमाले। र प्रचण्डको एकदम तपाईँको सकुनी पासा फ्याँकिदिएर एमालेलाई टाट पल्टाउने यो खालको खेलोमेलोले पनि यहाँ काम गर्नेवाला छैन। त्यसकारणले गर्दाखेरि गम्भीरतापूर्वक के कुरा विचार गर्नुपर्छ भने हो, अहिले वामपन्थी एकता राष्ट्रिय आवश्यकता हो, अन्तर्राष्ट्रिय आवश्यकता हो, हाम्रो भू राजनीतिक आवश्यकता पनि हो। त्यसकारण यो युगीन आवश्यकतालाई सम्बोधन गर्नको निम्ति कुनै प्रचण्ड थिएनन् भने उग्रचण्ड पनि आउनु पर्थ्यो, यो जरुरी थियो। साथमा तपाईँलाई यो कुरा पनि म निवेदन गर्न चाहन्छु कि यदि अहिले माओवादी केन्द्र नेपाली काङ्ग्रेसको पुच्छर समाएर सत्ताको बैतरणी तर्ने कुरा सोचिरहेको हुन्थ्यो भने केही वर्षभित्र उसको राजनीतिक साख टाट पल्टिनेवाला थियो। वास्तवमा धेरै बुद्धिमत्तापूर्ण निर्णय लिनुभएको छ माओवादीका साथीहरूले, नेतृत्व पङ्क्तिका साथीहरूले। उहाँलाई क्या बात भनौँ, यसपटक जसरी बाबुराम भट्टराईजी स्क्याप गर्नुभयो, अब भन्नेहरूले त भने भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, तर राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन।
होइन, भट्टराईतिर नजाउँ
यसलाई नयाँ ढङ्गले पनि उखान बनाएको सुनियो, भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ तर बाबुराम भन्न सकिँदैन पनि भनेका छन्।
बाबा,
त्यसकारण यतातिर नजाउँ, नजानी गाउँको बाटै नसोधौँ। तर तपाईँलाई यति कुरा म भन्न चाहन्छु, ठिक छ, आफै त महादेव उत्तानो टाङ कसले देला वर भने जस्तो अब आफै कसैसँग भिक्षा माग्नुपर्ने यस खालको शक्तिहरूले पनि ठुलो झाँसा दिने गरेका छन्। वास्तवमा यो अननेचुरल हो। र नेकपा एमालेको नेतृत्वमा जुन ढङ्गको वामपन्थी गठबन्धन बनेको छ, यो दुई तिहाईको लागि मसक्के आँटेर अगाडि बढिसकेको छ। हजार माइलको यात्रा हिँड्नको लागि पहिला त एक दुई स्टेप पार गर्नु पर्यो नि। माओ सेतुङले त्यसै यो कुरा भन्नुभएको छैन। जस्तो तपाईँले अहिले देख्नुभयो सिपिसीको अहिले जुन महाधिवेशन चलिरहेको छ।
हामी त्यता नजाउँ, विषयवस्तुमै आउन चाहन्छु म। प्रजातन्त्रवादी शक्तिहरूको भनाइ चाहिँ के छ भन्दाखेरि अब फेरि मुलुकमा अस्थिरता आउने भयो, शान्ति भङ्ग हुने भयो, एउटा मुलुकले ट्र्याक लिइसकेको थियो, संविधान बनिसकेको थियो, कार्यान्वयनको पक्षमा नगएर अब एकलोकटी रूपमा सरकार चलाउने भनेर भनिरहँदा अब मुलुकमा फेरि समस्या उत्पन्न हुन्छ भन्ने डर उनीहरूको एकतिर छ। त उनीहरूको चाहिँ डर आफ्नो ठाउँमा पनि होला। अब तपाईँ राम्रो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, त्यो तर्कलाई कतिको मनन गर्न जरुरी छ अहिले नेपालीहरूले?
अब हेर्नुहोस्, यो त बडा अनौठो छ। नेपाली काङ्ग्रेसको पोलिसी हेर्दा कहिलेकाहीँ मलाई के लाग्छ भने, तपाईँ पनि नेपाली साहित्यको स्टुडेन्ट, एमएमा पढ्नुपर्छ, अहिले छ कि छैन मलाई थाहा छैन। मोहन कोइरालाको फर्सीको जरा जत्तिकै अमूर्त, त्यो कविता जत्तिकै अमूर्त उसको राजनीति छ। पाब्लो पिकासोको चित्र जत्तिकै एब्स्ट्र्याक्ट छ उसको राजनीति। अथवा यसो भनौँ, जेम्स बोन्डको रहस्यमय सिनेमा फिल्म जस्तै उसको राजनीति भनेको बडो मिस्टेरियस देखिन्छ। त्यसकारण नेपाली काङ्ग्रेसले के गर्न खोजेको हो? वास्तवमा नेपाली काङ्ग्रेसले प्रजातन्त्रको पेटेन्ट राइट लाइसेन्स लिएर बसेको छ? उसको झोलीबाट हर कसैलाई उसले प्रजातन्त्रको आइडेन्टिटी कार्ड बाँडोस्, के यस्तो केही संविधानमा त्यस्तो लेखिएको छ? उसलाई कुनै देवताले त्यो आशीर्वाद दिएका छन् कि नेपाली काङ्ग्रेस जसको छातीमा होस्, जसको निधारमा प्रजातन्त्रवादी लेखिएर ऊ जन्मिएको होस्, त्यस खालको ट्याग उसले भिरेर हिँडेको होस्। वास्तवमा प्रजातन्त्र लोकतन्त्र भन्नुको माने के हो? कम्युनिस्टहरूले नयाँ जनवाद भन्छन्, न्यू डेमोक्रेसी। त्यो चाहिँ डेमोक्रेसी होइन। हामी भनिरहेका छौँ सामाजिक स्वतन्त्रता, प्रजातान्त्रिक स्वतन्त्रता, अधिकार, आर्थिक स्वतन्त्रता सहितको प्रजातन्त्र वास्तविक प्रजातन्त्र हो भनेर कार्ल मार्क्सले व्याख्या गरिरहेका छन्। र नेपाली काङ्ग्रेसका स्वनामधन्य नेता विश्वेश्वर प्रसाद कोइरालाले हेराल्ड जे लास्कीदेखि विली ब्रान्डसम्मको समाजवादी दर्शनलाई अब एसेम्ब्लिङ गरे जस्तो जोडजाड गरेर उहाँले यहाँ प्रजातान्त्रिक समाजवाद भन्ने एउटा खिचडी दर्शन ल्याइदिनु भयो। त्यसको अब अहिले पनि त्यही माला जपेर नेपाली काङ्ग्रेस त्यही ब्याज खाइरहेको छ। र नेपाली काङ्ग्रेसका मित्रहरूलाई म सविनय के निवेदन गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज तपाईँहरू कम्युनिस्टहरू प्रजातन्त्रवादी होइनन्, कम्युनिस्टहरूले प्रजातन्त्र को पक्षमा आफूलाई उभ्याएनन् भन्ने खालको मिसइन्टरप्रिटेसन नगर्नुहोस्। मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको नर्म्स भ्यालुजलाई फन्डामेन्टली कतिपय कुराहरूमा डिफर गर्दै कम्युनिस्टहरूले स्वीकारिरहेको अवस्था छ। डेमोक्रेसी, ह्युमन राइटका विश्वव्यापी मान्यताहरूलाई संयुक्त राष्ट्रसङ्घको बडापत्रहरूलाई पनि आत्मसात गरिसकेपछि संविधानमा एमेन्डमेन्टका गुन्जायसहरू हुन्छन् भन्दा भन्दै तपाईँहरूले पनि त एमेन्डमेन्ट गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर नाजायज तरिकाले कहिलेकाहीँ लिडे रिपी गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसका 101 स्वनामधन्य होनहार नेता ठान्नेहरूलाई म के अपिल र आह्वान गर्न चाहन्छु भने कृपया कम्युनिस्टहरू पनि लोकतन्त्रवादी हुन्। बरु म भन्छु नेकपा एमाले नेतृत्वको यो वामपन्थी गठबन्धन वास्तविक लोकतन्त्रवादी हो, किनभने हामीले आर्थिक स्वतन्त्रताको कुरो गरेका छौँ। तपाईँहरूले जहिलेसुकै पनि मुखको स्वतन्त्रता, बोल्न पाउने, लेख्न पाउने, सङ्गठन गर्न पाउने राइटलाई मात्रै प्रजातन्त्र भन्नुहुन्छ। हामी भन्छौँ त्यो मात्रै होइन, पेटमा जब भोकको सारङ्गी रेटिन्छ, जब मुसा दौडिन्छ भने त्यतिखेर प्रजातन्त्रको फजुल कुरा त्यो गीत गाएर अनि त्यो कन्सर्ट गरेर प्रजातन्त्रवादी गीत अलापेर, राग अलापेर बेमौसमी बाजा बजाएर वास्तवमा भन्ने हो भने नारायण गोपालको जस्तो सुमधुर सङ्गीत प्रकट गरे पनि, त्यसरी गीत गाए पनि वास्तवमा नेपाली जनताको पेट भरिँदैन, जनताको छाना खाना र नानाको समस्या।
होइन, मैले तपाईँलाई प्रश्न पार्न चाहिँ के खोजेँ भन्दाखेरि काङ्ग्रेस जस्तो एउटा लोकतन्त्रवादी शक्ति अहिले यो दोस्रो संविधान सभाको निर्वाचनमा पहिलो शक्ति बन्यो, त्यो शक्तिलाई चटक्कै छोडेर वाम एकता गरेर देशमा शासन चलाउँछु भनिरहँदाखेरि उसले यति भन्न पनि नपाउने?
हेर्नुहोस्, अब वास्तविक लोकतन्त्रवादी हुनको लागि जनताको खाना नाना र छानाको समस्या समाधान गर्नको निम्ति अहोरात्र 24 आवर्स खट्नुपर्छ। तपाईँलाई थाहा छ, घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा आधारभूत आवश्यकता हो जनताको। त्यो फन्डामेन्टल राइटलाई संविधानमा मात्रै स्थापित गरेर हुँदैन, व्यवहारमा पनि अनुवाद गर्नुपर्छ। नेपाली काङ्ग्रेसले त्यसको पक्षमा के वरको सिनको पर सारेको छ, मैले कुनै त्यस्तो पूर्वाग्रह राखेको छैन। वेलफेयर इकोनोमीको पक्षमा नेपाली काङ्ग्रेसले अहिलेसम्म के कन्ट्रिब्युसन गर्न सक्यो, क्याटेगोरिकली उसले 1 2 3 4 भनेर त्यसलाई एउटा लिस्ट बनाएर सार्वजनिक गरोस्। हामी नेपाली काङ्ग्रेसको अगाडि शिर निहुराएर नतमस्तक हुनको निम्ति तयार छौँ। नेकपा एमालेको 9 महिने वेलफेयर स्टेटको झल्को दिने खालको इतिहासकै सबभन्दा लोकप्रिय सरकार र पछिल्लो समय केपी ओलीजीको सरकार, जसले राष्ट्रियताको शिरोमणि स्वाभिमानलाई विश्व रङ्गमञ्चमा बडो स्पष्ट ढङ्गले चाइनासँगको नाका खोल्दै नेपाललाई विश्वमा कनेक्सन गर्दै उहाँले जुन ढङ्गले नेपाली राष्ट्रियता जोगाउनु भयो, जनतन्त्रको सम्वर्धन गर्न कन्ट्रिब्युसन गर्नुभयो, नेपाली काङ्ग्रेसले अहिलेसम्म भारतीय विस्तारवादी नाजायज हस्तक्षेप, अमेरिकी साम्राज्यवादी हस्तक्षेपलाई कहिले पनि विरोध गरेको छैन। तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, नेपाली काङ्ग्रेस सच्चा लोकतन्त्रवादी हो भने उसले अब स्पष्ट रूपमा भारतीय विस्तारवादको, नवउदारवादको, नियोलिबरलिजमको खाउ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादी कल्चरको विरोध गर्न सक्नु पर्यो। उसले भन्न सक्नु पर्यो कि नेपालमा दलाल नोकरशाही पुँजीवाद नवउदारवादले नेपाली जनतालाई शोषण उत्पीडन गरिरहेको छ र यसबाट मुक्ति नै हाम्रो अन्तिम लक्ष्य हो भनेर जब ऊ आउँछ, फ्रन्ट लाइनमा आउँछ भने तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु,
होइन, माओवादीलाई अलिकति परे राखेर कुराकानी गर्दाखेरि काङ्ग्रेसले अहिले जति जे जे काम गर्यो भनेर तपाईँले यो फेहरिस्त प्रस्तुत गर्नुभयो, त्यसको साझेदार एमाले होइन, त्यसलाई नजरअन्दाज गर्नुहुन्छ के तपाईँ अब?
होइन, नेपाली काङ्ग्रेस मैले कहाँ अस्वीकार गरेको छु र? नेपाली काङ्ग्रेस पनि प्रजातन्त्रको निम्ति दुःख पाएको शक्ति हो। उसले आफ्नो 2/3 मेजोरिटी हुँदा पनि 17 सालमा अलिकति बुद्धि नपुर्याउँदाखेरि कु भोग्नु पर्यो। उसले लामो समय विश्वेश्वर प्रसाद कोइराला जेलमा हुनुभयो, निर्वासनमा बसे, कैयौँ काङ्ग्रेसी नेताहरूले कार्यकर्ताले दुःख पाएका छन्, प्रजातन्त्रको निम्ति उनीहरूको पनि सर्वस्व हरण पनि भएको छ। कम्युनिस्टहरूले जस्तै उनीहरूले पनि इतिहासको एउटा चरणमा कन्ट्रिब्युसन गरेका थिए, नो डाउट नेपाली काङ्ग्रेसको त्यो इतिहासको भूमिकाप्रति सम्मान गर्नुपर्छ। तर तपाईँलाई थाहा छ, अतीत उग्राएर वर्तमानमा बाँच्न सकिँदैन, वर्तमान सुनौलो हुनु पर्यो, भविष्य अझ गाढा प्रगाढ रङ्गीन हुनु पर्यो। हामी यो चाहन्छौँ, नेपाली काङ्ग्रेसले त्यसको आवाज दिनु पर्यो। हामी के चाहन्छौँ भने नेपाली काङ्ग्रेसले रियलिस्टिक भएर सोचोस् र नेपाली काङ्ग्रेसले प्रजातन्त्रको निम्ति इतिहासमा गरे जस्तै कन्ट्रिब्युसनलाई निरन्तरता गरोस् र नेपाली काङ्ग्रेसले आर्थिक समतामूलक समाजको पक्षमा, नवउदारवादको पक्षमा होइन, क्रोनिक क्यापिटलिजमको पक्षमा होइन, कम्प्राडर बुर्जुवाको पक्षमा होइन, वास्तवमा भन्ने हो भने गरिबीको सीमान्त रेखा मुनि रहेका जनताको पक्षमा करुणाको एउटा हृदयहीन पुँजीवादलाई इग्नोर गरोस्, लोक कल्याणकारी पुँजीवादको नर्म्स एन्ड भ्यालुजलाई फलो गरोस्, हामी यो चाहन्छौँ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस अहिले वामपन्थीहरू विरुद्ध दक्षिणपन्थी तरिकाले विष वमन गरिरहेको छ। यसको मतलब के हो? झुसिलो डकार किन डकारने? मैले यो शब्दहरू किन खर्च गरिरहेको छु भने म नेकपा एमालेको युवा नेताको हैसियतले मात्रै यो कुरा भनिरहेको छैनन्, एउटा स्वाभिमानी नेपालीको हैसियतले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले पनि पढ्नुभएको होला, तपाईँलाई थाहा छ थोमस पिकेटीको क्यापिटल इन 21st century भन्ने किताबमा बडो स्पष्ट रूपमा लेखेको छ, अब हृदयहीन पुँजीवादको संसारमा कुनै मूल्य छैन, किनभने त्यसले संसारमा जति पनि मल्टिबिलियनियरहरू छ उनीहरूको हातमा पुँजी लगिसक्यो। तपाईँलाई एउटा कुरा थाहा छ, जोसेफ स्टिग्लिट्ज जसले $3 ट्रिलियन वार जस्तो महत्त्वपूर्ण किताब लेखेका छन्, उनी कुनै समय नोबेल लरिएट पनि हुन् र उनले कुनै समय बिल क्लिन्टन, अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजरको भूमिका पनि निर्वाह गरेका थिए। त्यस्तो थोमस पिकेटी जस्तो एउटा महान लेखकको प्रेडिक्सन के छ भने अबको दुनियाँमा चाइनिजले अपनाएको, त्यसमा रसियनहरूको पनि जोइन्ट भेन्चर छ, अब सोसियलिस्ट मोड अफ प्रडक्सनको आधारमा न्यू ग्लोबल अर्डरतर्फ दुनियाँ जान्छ। हेनरी किसिन्जरले पनि यो कुरा प्रेडिक्सन गरेका छन्। हेनरी किसिन्जर ती व्यक्ति हुन् जसलाई मेटरनिख पछि संसारमा उनको बडा महत्त्वपूर्ण किताबहरू पनि प्रकाशित छन्, उनले त्यस्ता किसिमका प्रेडिक्सन गरेका छन्। नेपाली काङ्ग्रेस अब आफ्नो स्पष्ट रूपमा उसले आफ्नो कित्ता कता हो, ऊ जनताको पक्षमा उभिन्छ कि मुट्ठीभर पुँजीपतिको पक्षमा उभिन्छ, ऊ राष्ट्रियताको पक्षमा दरो खरो सती साल जस्तो भएर वकालत गर्छ कि उसले नेपालको जमिन मिचिँदा, नेपालमाथि नाजायज विस्तारवादी साम्राज्यवादी पश्चिमा इन्डो वेस्ट हमला हुँदाखेरि मौनता साध्छ, भोटे ताल्छ, ओठमा झुन्ड्याउँछ। अब नेपाली काङ्ग्रेसको अग्नि परीक्षा सुरु भएको छ र नेपाली जनताले यसको फैसला इलेक्सन मार्फत नेपाली काङ्ग्रेसको एजेन्डाहरू जनतालाई जचे भने नेपाली काङ्ग्रेसले विन ओभर गर्ला, मलाई त्यस्तो लाग्दैन। यसपटक नेकपा एमाले नेतृत्व गरेको वामपन्थी गठबन्धनले अगाडि सारेको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका मुद्दाहरूलाई जनताले रेटिफाई गर्नेछन्, त्यसलाई सम्बोधन गर्नेछन् र नेपाली जनताले सके 2/3 नभए पनि ओभरवेल्मिङ मेजोरिटी त दिन्छन् दिन्छन्, नभए पनि शानदार बहुमतसहित यो वामपन्थी गठबन्धनलाई जिताउन जनताहरू कतिखेर इलेक्सन होला भनेर आतुर छन्।
तपाईँले त पुरै भाषणै हानिदिनुहुन्छ। जस्तै अब यो वामपन्थी गठबन्धन बनिसकेपछि धेरै युवाहरूको आश के छ भन्दाखेरि विशेष गरी यो अझ यो वाम वैचारिक धारमा आस्था राख्ने युवाहरूको अब प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख बन्छ र मुलुक एउटा स्थिर राजनीतिमा प्रवेश गर्छ र मुलुकले आर्थिक समृद्धिको दिशामा आफ्नो पाइला अगाडि बढाउँछ भन्ने आश झिनो छ। तपाईँले प्रतिनिधित्व गर्ने पार्टी काङ्ग्रेससँग लम्पसार परेर यसभन्दा अगाडि संविधान बनाउँदाखेरि त्यो प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको विपक्षमा उभियो, अहिले माओवादीसँग मिलेको छ। अब त्यो आश पुरा हुन्छ के छलफल हुँदैछ तपाईँहरूको चाहिँ?
होइन, अब हेर्नुहोस्, त्यसरी अहिलेसम्म नेकपा एमाले, म हिजोसम्म नेकपा एमालेको पोलिट ब्युरो सदस्य थिएँ, त्यसकारण नेकपा
होइन, यसमा तपाईँले डाकछुप गर्नुपर्ने अवस्थै छैन। जनताको भोट माग्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर मुद्दा भजाएको तपाईँलाई थाहा छ। त्यतिखेर त एमालेमा हुनुहुन्थ्यो, एमालेको घोषणापत्र पक्कै पनि पढ्नुभयो होला होइन? र संविधान बनाउने खेलमा काङ्ग्रेससँग लम्पसार परेको पनि तपाईँलाई थाहा छ। यस विषयमा अब तपाईँले डिबेट गर्ने कुरो पनि रहेन। अब माओवादीसँग एकता हुँदै गर्दाखेरि र वाम गठबन्धन बन्ने र सबै वाम एकै ठाउँ भन्दाखेरि त्यो मुद्दा एमाले बिउत्याउँछ? तपाईँले भन्दै गरेको एमाले नेतृत्वको वाम गठबन्धन जुन तपाईँले भन्नुभएको छ नि त्यसले बिउत्याउँछ र मुलुक समृद्धि दिशामा अगाडि बढ्छ?
हेर्नुहोस्, म अब हिजोसम्म नेकपा मालेको पोलिट ब्युरो सदस्य थिएँ, त्यसकारण श्रीकृष्णले गोवर्धन पहाड थामे जस्तो म सबै कुराको ठेकदारी गरेर जिम्मा लिएर यो भन्न पनि सक्दिनँ। फेरि म त्यो डिसिसिभ ठाउँमा पनि छैन। मैले भोलि पनि सेन्ट्रल लेभलको जिम्मेवारी पाउँला, म कुनै स्ट्यान्डिङ कमिटीमा पनि छैन, पार्टीको अल इन अल त्यो खालको डिसिसिभ कोर फोर्समा पनि छैन। त्यसकारण त्यो कुरोको स्टेक होल्डर भएर कति बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा त्यसको इन्टरप्रिटेसन गर्ने पक्ष आफ्नो ठाउँमा होला। तर तपाईँलाई म यति निवेदन गर्न चाहन्छु, मलाई पनि धेरै सूचनाहरू छन्, मैले पनि त्यसलाई व्याख्या गर्न सक्छु। जहाँसम्म मैले बुझेको कुरा छ, नेकपा एमाले त्यतिखेर उल्टो गङ्गा बगाउने प्रयत्न गरेन, किनभने माहौल अब माओवादीले पनि प्रमुख कार्यकारी इलेक्टेड हुनुपर्छ, निर्वाचित प्रमुख कार्यकारी चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री प्राइम मिनिस्टर किन नहोस् भनेर उसले वकालत गरिरहेको थियो। जनताको बीचमा लोकप्रिय एजेन्डा लिएर त गयो, त्यसको पक्षमा दह्रो खरो रूपमा सतीसाल जस्तो भएर उभिएर संसददेखि सडकसम्म लड्ने काम तत्कालीन एकीकृत माओवादीले पनि गरेन। अथवा डाक्टर बाबुराम भट्टराई जो अहिले नयाँ शक्ति रूपी सुपर मार्केटको झाँसा दिँदा दिँदै पसल चलाइरहेका छन्, उनले पनि त्यसको पक्षमा जनमत सृजना गर्न सकेनन्। अहिलेका 101
मैले तपाईँको कुरा बुझेँ र म दर्शकहरूलाई पनि सर्टकटमा बुझाउँ, तपाईँले बोल्नु भने अलिक बढी बोल्नुहुन्छ फेरि।
ठिक छ
त्यतिखेर संविधान बनाउनु पर्ने थियो, काङ्ग्रेसलाई सहमतिमा ल्याउनु पर्ने थियो, त्यो उपलब्धि रक्षा गर्नको लागि कहीँ सम्झौता गरियो, त्यसमा एमाले पनि गर्यो, माओवादीले पनि गर्यो, त्यसलाई माफाइदिउँ होइन। अब त वाम गठबन्धन सबै वाम एकै ठाउँ भइसकेपछि त लगभग 2/3 दुहाई दिँदै हिँडेका छन् तपाईँका कामरेडहरू, बहुमत पुग्छ, संविधान संशोधन गर्न पनि सकिन्छ होइन। अब त्यो मुद्दा त स्थापित होला
होइन, अब एक माघले कहाँ झाडो जान्छ र? एक माघमा एकदम ठिरो भयो, डगडग काम्नु पर्यो भन्दैमा भयभरका सिरक र ज्याकेट पनि किन्न सकिँदैन।
होइन? मलाई स्पष्ट रूपमा यति चाहियो, संविधान संशोधन गरेर त्यो मुद्दा स्थापित गर्न सफल हुन्छन् हुँदैनन् तपाईँका कामरेडहरू?
त्यसकारणले गर्दा हेर्नुहोस्, यसमा के छ भने वास्तवमा लिडरहरू लगभग यो कुरामा सहमत भइसकेको स्थिति छ। वास्तवमा अब कुनै कुनै पुराना पुस्ताका नेताहरू, खास गरी नेपाली काङ्ग्रेस जसले कन्जर्भेटिभ फोर्सको नेतृत्व गर्छ, होइन, तपाईँलाई यति भनौँ, अब यो पोलिटिक्समा पनि एरिस्टोक्रेटिक टाइपको क्लब हुन्छ क्या, त्यो क्लबले जसले यथास्थिति स्ट्याटस को खोज्छ, जसले परिवर्तन चाहँदैन, त्यो शक्तिले चाहिँ वास्तवमा प्रमुख कार्यकारी इलेक्टेड होस् भन्ने चाहँदैन, किनभने उस संसदकै मार्फत उसले अब वेस्ट मिनिस्टर शैलीमै संसदले इलेक्टेड प्रधानमन्त्री चुनोस् र त्यो शक्तिशाली होस् भन्ने चाहन्छ।
होइन, काङ्ग्रेससँग नजाउँ, एमाले र माओवादीमै जाउँ,
वास्तवमा त्यसले स्थिर सरकार दिँदैन, शान्ति स्थिरता र विकासको स्टेबल गभर्मेन्टको झलक दिँदैन र त्यसले वास्तवमा राष्ट्रको विकासमा पनि स्ट्याग्नेसन पैदा गरेको छ भन्ने कुरामा लगभग युवा नेताहरू अहिले सहमत छन् र दलका अलिकति डाइनामिक लिडरहरू पनि त्यसमा कन्सियस छन् र मलाई जहाँसम्म लाग्छ यो यसमा अब राष्ट्रिय माहौल बन्छ। अब यसको लागि चाहिँ संसद मात्रै तयार भएर भएन, सडक पनि तात्नु जरुरी छ र युवा पुस्ताहरू युवा मुद्दा लिएर, यो नारा लिएर जनताको बिचबाट यसलाई एउटा ठुलो आन्दोलनको रूपमा विकास गरिसकेपछि बाध्य भएर त्यसलाई कन्स्टिट्युसनमा इन्स्योर गर्न, त्यसलाई इम्पोज नभनौँ, त्यसलाई इन्स्योर गर्न सत्ता पक्ष पनि बाध्य हुन्छ र वास्तवमा हामी सबैले यस विषयमा पहल गर्नुपर्छ। यो राष्ट्रिय आवश्यकता हो, एकदम हो।
तपाईँ यसको पक्षमा हुनुहुन्छ? ठिक छ, यो विविध विषयमा कुराकानी भइरहेको छ दर्शकबिन। हामी अनलाइन टिभी नेपालमा छौँ। हामीसँग एमालेका युवा नेता, प्रखर व्यक्तित्व जो स्पष्ट विचारधारा राख्दै आउनु भएको छ, पुण्य गौतमसँग छलफल गरिरहेका छौँ। हामी यो भिडियो रिपोर्टको लगभग अन्त्य अन्त्यतिर पनि छौँ। अन्तिममा पुण्यजी एउटा प्रसङ्ग जोड्नै पर्ने हुन्छ। वाम एकता हुने भयो भन्ने जानकारी पाएपछि, त्यसको थोरै गन्ध पाएपछि आफ्नो माओपार्टी एमालेलाई चटक्कै छोडेर, सिपिजीलाई पनि छोडेर एमालेमा ठुलो भाग खान आए जस्तो त्यस्तो बहानो निकाल्ने तपाईँको एउटा जमात पस्यो है।
अब तपाईँले हेर्नुहोस्, दसैँ भर्खर सिद्धिएको छ, भावुकताको रङ्गीन चङ्गा उडाउने कोसिस गर्नुभयो। वास्तवमा हामी लट्टाइबाट चुडिएको, धागोबाट चुडिएको अनियन्त्रित चङ्गा जस्ता पनि होइनौँ। हो, तपाईँलाई म
अनि तपाईँको लट्टो धागो त उतै हुनुहुन्छ नि सिपिजी त।
होइन, तपाईँलाई अलिकति म यो विषयमा रिक्वेस्ट गर्न चाहन्छु। यसमा थोरै कन्फ्युजन पनि हुनसक्छ, त्यसलाई क्लियरिफिकेसन गर्नु, जस्टिफिकेसन गर्नु जरुरी पनि छ। हामीले जब वामपन्थी तालमेलको मौसम सुरु हो, त्यसपछि हाम्रा नेपाली कम्युनिस्ट आन्दोलनका एकजना श्रद्धेय होनहार व्यक्तित्व कमरेड सीपी मैनालीलाई, हाम्रा तत्कालीन पार्टी महासचिव कमरेड सीपी मैनालीलाई के कुरा निवेदन गऱ्यौँ भने हामी केही युवा पिबिएम सिसिएम साथीहरूले प्लिज अब तपाईँले पनि अब एउटा बोल्ड डिसिसन लिनुहोस् र यो वामपन्थी गठबन्धनमा नेकपा मालेलाई समावेश गर्नुहोस्, हामी त्यसको निम्ति तयार छौँ भनेर हामीले जब निवेदन गऱ्यौँ त्यो कुरोको सुनवाई भएन। यो वा त्यो तरिकाले आलटाल गर्ने कुरो हो। पोलिट ब्युरोको बैठकमा हामीले के भन्यौँ भने सूर्य चिन्ह लिएर चुनावमा जाउँ, केही सिटहरू हासिल गरौँ र कमरेड अहिले मेरो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले पनि बडो स्पष्ट भाषामा कमरेड सीपी मैनालीजीलाई क्याटेगोरिकली के भन्नुभएको थियो भने, होइन, आह्वान नै गर्नुभएको थियो, हामी पार्टी एकता गरौँ कमरेड, अब इतिहासमा हामी एकै ठाउँमा थियौँ, फेरि त्यो सहयात्राको फ्युजन गरौँ भनेर उहाँले बडो विनम्र भावमा भन्नुभयो।
उहाँले त सार्वजनिक रूपमा आह्वानै गर्नुभयो।
तर नेकपा मालेको नेतृत्व पङ्क्तिले यो सुन्नै चाहेन र चुनावी एकता कुनै पनि हालतमा सूर्य चिन्हको आधारमा यो एकता तालमेल हुन सक्दैन, पार्टी एकता पनि अलिकति टाढैको कुरा हो भनेर यसलाई आउटराइट रिजेक्ट गर्ने काम भयो। हाम्रो सुनवाई नै भएन र हामी सूर्य चिन्हको आधारमा तालमेल गर्नुपर्छ, भविष्यमा पार्टी एकता दूरीहरू घटाउँदै पार्टी एकता पनि गर्नुपर्छ भन्ने पक्षमा क्याम्पेनिङ गर्ने साथीहरूको बिचमा अलिकति कुराकानी चल्दै थियो। त्यही बिचमा हाम्रो हिक्मत देउवा, इन्द्र सुन्दर, त्यसपछि गङ्गा चौधरी, वीरेन्द्र थपलिया लगायतको जेपी केरुङहरूको यी कमरेडहरूलाई हटाउने काम हो। र वास्तवमा भन्ने हो भने त्यो एउटा अप्रिय कुरा थियो। पार्टीबाट नाजायज तरिकाले जब उहाँहरूलाई फ्याँक्ने काम भयो, कारवाही गर्ने काम भयो, त्यसपछि हाम्रो कुनै विकल्प रहेन र हामीले अब मोही माग्ने, ढुङ्ग्रो लुकाउने नीति किन लिने? अब जब मेन स्ट्रिम नेपाली कम्युनिस्ट आन्दोलनको, वामपन्थी राष्ट्रवादी आन्दोलनको मेन स्ट्रिम नेकपा एमाले हो भने स्पष्ट रूपमा अब हामी नेकपा एमालेसँग ध्रुवीकृत हुनुपर्छ, हामी यो वामपन्थी गठबन्धनमा आबद्ध हुनुपर्छ, हामी एकीकृत भएर जानुपर्छ, हातमा काँध, हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी उभियौँ। र त्यसपछि हामीले अन्तत पार्टीको धेरै ठुलो सेन्ट्रल कमिटीको पनि 20-22 जना सेन्ट्रल कमिटी मेम्बर, हामी 5-6 जना पोलिट ब्युरो सदस्यसहित नेकपा एमालेमा हामी समाहित भयौँ। एउटा पार्टीको ठुलो पङ्क्ति यसमा आबद्ध भएको छ र आउने क्रम जारी छ र वास्तवमा यो हामीले ठिक निर्णय लिएका छौँ। बाध्य भएर एक दिन यो निर्णयलाई अप्रिसिएट गर्नको निम्ति सबै बाध्य हुनेछन् र वास्तवमा यो हाम्रो इतिहासमा बहुतै उचित समयको उचित फैसला हो भनेर इतिहासले पनि यसलाई न्यायिक र जायज ठहर्नेछ, ठहर गर्नेछ।
अब माओपार्टी छोडेर एमालेमा आइरहँदाखेरि केही न केही बार्गेनिङ त भयो होला। अब चुनावको माहौल पनि छ, युवा हुनुहुन्छ, राजनीतिमा भविष्य उज्जवल छ, तपाईँको नेतृत्वदायी भूमिकामा रहन सक्ने क्षमता पनि तपाईँसँग छ। यी यावत कुराले गर्दाखेरि आउँदै गरेको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा कहीँ कतैबाट चाहिँ चुनाव लड्ने योजना छ?
हेर्नुहोस्, लो प्रोफाइलमा नि सही, 20औं वर्षदेखि म नेपाली कम्युनिस्ट आन्दोलनमा, नेपालको राजनीतिक आन्दोलनमा यो वा त्यो तरिकाले वज्र ठिङ्गा भएर खडा छु। कैयौँ हिउँद बर्खा झेलियो, कैयौँ भोटोहरू फटाइयो राजनीतिमा। त्यसकारण मेरो कुनै एम्बिसियस त्यस्तो प्रोजेक्ट छैन, हाम्रो कुनै त्यस्तो खालको जङ्गली महत्त्वाकांक्षा पनि छैन, म त्यस खालको एम्बिसियस मान्छे पनि होइन।
होइन, राजनीति गर्ने भनेको जनताको मत लिने हो र जनताको प्रतिनिधि भएर ठाउँमा गएर राजनीति गर्ने र जनताहरूलाई सेवा सुविधा दिने हो। यसमा जङ्गली प्रवृत्ति, महत्त्वाकांक्षी योजना भन्ने कुरो राख्ने कुरो रहेन है।
होइन, यस्तो हो, होइन, ठिक छ।
यो कुरामा चाहिँ स्पष्ट हुनु पर्यो। र मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ चुनावको माहौल छ, तपाईँको पनि अलिकति प्रचार होस् भनेर कतै योजना छ भने कुन क्षेत्रबाट लड्दै हुनुहुन्छ भनेर बुझ्न खोजेँ।
तपाईँको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद। धेरै दर्शकहरूले पनि, मेरा फ्यानहरूले पनि त्यो चाहना गर्नुभएको होला, कार्यकर्ता र पार्टी पङ्क्तिको पनि त्यो चाहना होला। यदि पार्टीले पत्यायो अथवा पार्टीले अहिले मलाई अथवा हाम्रो साथीहरूलाई चुनावी मोर्चामा खडा गर्ने फैसला गर्यो भने त्यसलाई अत्यन्तै हार्दिकताका साथ स्वागत गरेर झ्याम्मै हाम फालौँला, त्यो अर्को कुरा हो। तर म
होइन, मालेबाट आएकालाई कति सिट दिने सहमति भएको छ?
होइन, त्यस्तो खालको बार्गेनिङ छैन। फेरि हामी त्यस्तो खालको सौदागर पनि होइनौँ।
निकै व्यस्त समयका बावजुद तपाईँसँग एउटा महत्त्वपूर्ण अन्तर्वार्ता गऱ्यौँ हामीले, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आज हामीले एमालेका युवा नेता प्रखर वक्ता पुण्य गौतमसँग कुराकानी गऱ्यौँ। निर्वाचन मङ्सिर 10 मा तोकिएको थियो। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन अहिले सर्वोच्चको आदेशपछि मङ्सिर 10 मै चुनाव हुन्छ या हुँदैन भन्ने अन्यल बढेको छ। यो विषयमा पनि आज हामीले महत्त्वपूर्ण अन्तर्वार्ता गऱ्यौँ उहाँसँग। त्यो सँगसँगै वाम गठबन्धन, वाम तालमेलको विषयमा पनि कुराकानी गऱ्यौँ र त्यसमा काङ्ग्रेसको भूमिका के, अब मुलुकमा काङ्ग्रेसले के गर्न सक्छ भन्ने विषयमा पनि कुराकानी भयो। र उहाँहरू लगायतका केही व्यक्तिहरू एमालेमा प्रवेश गर्नुभयो नेकपा मालेबाट र त्यो विषयमा पनि छलफल भयो र समग्र कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने विषयमा महत्त्वपूर्ण छलफल भयो। यो छलफल तपाईलाई कस्तो लाग्यो? पुण्य गौतमका भनाइहरू, उहाँका विचारहरू, उहाँले राख्नुभएको धारणा तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe पनि गर्न सक्नुहुनेछ। नमस्कार।